आशिष दिउन् र हामी मण्डलीले धेरै कुरा आशिष पाउन सकेका छौँ। र यो समय उपरान्तको समय यहाँ रमणी भाइलाई म समय दिन चाहन्छु।
हालेलुया।
हालेलुया।
वचनबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र सुनिसकेका छौँ। तपाईँलाई सुन्दा सुन्दा धेरै कान पनि अलिक दुख्छ होला, तर म अलिकति मैले यो कुरालाई कम्प्लिट गर्नु नै पर्छ। म अलिकति जति सानो धेरैभन्दा धेरै कुरा भए तापनि म एकदमै तपाईँलाई परमेश्वरको उपस्थितितिर म डोर्याउन चाहन्छु। म यो कुरालाई फोकस दिन चाहन्छु। अहिले पास्टर बाबाबाट हामीले भर्खरै वचन सुन्दै थियौँ है। सुन्दै गर्दाखेरि अलिकति धेरै लामो पनि भयो कि, तर पनि म यसलाई मैले कम्प्लिट गर्नु नै पर्छ। मैले कम्प्लिट गर्नुपर्छ। यो मैले जुन चाहिँ प्रकाशमा तपाईँलाई म डोर्याउनलाई लागिराखेको छु, अनि यो चाहिँ मैले तपाईँको बिचमा मैले एकदमै कम्प्लिट गर्नुपर्छ है। म आराधनाको भागतिर हामी छौँ। तपाईँ यहाँनिर सुन्दा सुन्दै गर्दाखेरि नै के गर्नुहुन्छ, परमेश्वरले तपाईँ अनि मेरो जीवनमा काम, शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
हामीले सुन्यौँ अहिले प्रेरितको 8 पदमा, परमेश्वर पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ। हालेलुया।
हालेलुया।
पवित्र आत्मा हामीमा आएपछि चाहिँ हामी शक्ति पाउने रहेछौँ। शक्ति भन्दाखेरि कुन चाहिँ शक्ति भन्ने कुरालाई पनि अहिले भर्खर हामीले सोच्यौँ। शारीरिक काम गर्ने शक्ति होइन है, अनि भारी ठुल्ठुलो एक एक क्विन्टल काँधमा बोक्ने शक्ति पनि होइन यो, होइन। च्यान हेर्दाखेरि 10 किलो उठाउन नसक्ने भए पनि त्यो भित्र परमेश्वरको शक्ति हाल्दा भयो भने त्यसले चाहिँ आत्मिकी लडाइँ गर्छ। हालेलुया। परमेश्वरको शक्ति चाहिँ त्यो आत्मिकी लडन्त लड्नको लागि चाहिँ प्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि आज तपाईँ के आत्मिकी लडन्त लड्नलाई तयार हुनुहुन्छ?
यस, आमेन।
हामी यो भेगमा हामी एउटा मण्डली छौँ। यहाँ तपाईँहरूको एउटा मण्डली, हाम्रो त्यहाँनिर एउटा मण्डली, त्यहाँदेखि अलिकति उतापट्टि गयो भने एउटा मण्डली है, अझै तल पनि एउटा मण्डली, यहाँ हाम्रो एल्डर भयो, पास्टर भयो है। अनि धेरैवटा मण्डली छौँ यो भेगमा। हामी थोरै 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 दुई तिनजना दुई तिनजना झुन्डेर भए पनि सङ्गति गरिराखेका छौँ। त हाम्रो मकसद चाहिँ के हो त वास्तवमा? हाम्रो टार्गेट चाहिँ के हो त वास्तवमा? आज हामीले यो कुरालाई एकदम खुलस्त बुझ्न जरुरत छ है, बुझ्न जरुरत छ। तपाईँ रिसिभ गर्दै गर्दाखेरि, जस्तै एउटा म सानो इक्जाम्पलको लागि एउटा कुरा भन्छु, परमेश्वरको वचन चाहिँ शक्तिशाली वचन छ होइन। म यहाँबाट उभिएर मैले है 12-15वटा 20वटा जस्तो सुनको औँठी ल्याएर यसरी फ्याँकिदिएँ, यहाँ सपोज यहाँबाट यसरी फ्याँकिदिएँ भने तपाईँ आफ्नो चेयरदेखि हल्लिनु भएन भने तपाईँले रिसिभ गर्नु टिप्न सक्नुहुन्न। बहुमूल्य कुरा हो नि, तपाईँलाई लोभ त लाग्दै थियो, सुनको औँठी हो है, होइन, दुई तिनवटा बटुल्न पाए त राम्रो हुन्थ्यो सबैले, होइन। त अब जतिजना चाहनुहुन्छ उहाँले यसो फ्याँक्दै गर्दाखेरि दुईवटा झरेको ठाउँमा दुइटै टिप्ने, यता टिप्ने यता टिप्ने हुन्छ नि होइन, अलिकति फुर्तिलोसँगले है। त्यसरी नै परमेश्वरको वचनलाई यसरी छरिँदै गर्दाखेरि यो चाहिँ शक्ति हो। तपाईँले कति चाहिँ रिसिभ गर्दै हुनुहुन्छ त्यति नै परमेश्वरले तपाईँभित्र शक्ति हाल्नुहुन्छ। हालेलुया।
हालेलुया।
छुटकारा बग्न थाल्छ त्यहाँदेखि होइन। अनि परमेश्वरको यहाँनिर परमेश्वरको वचन बोल्दै गर्दाखेरि चुप्पो लागेर सुन्यो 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 सुन्यो, बस सुनिसक्यो, अन्तिम प्रार्थना हालेलुया भन्यो, सक्यो। त्यस्तो प्रकारले गऱ्यौँ भने हाम्रो के हुन्छ अरे, हाम्रो सेवाकाई, हाम्रो सङ्गति चाहिँ सीमित हुन्छ, लिमिटेड राख्छौँ हामीले परमेश्वरलाई। हाम्रो परमेश्वर लिमिटेड हुनुहुन्छ? हुनुहुन्न। हाम्रा परमेश्वर अनलिमिटेड परमेश्वर हुनुहुन्छ। तपाईँले इच्छा मात्रै गर्नुभयो भने नि उहाँले यति साह्रो शक्तिशाली काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। त परमेश्वरका वचनमा भर्खरै हामीले सुन्यौँ, पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीले शक्ति पाउनेछौ। आज यो भेगीमा तपाईँ र मलाई प्रभुले राख्न भएको छ यो ठाउँमा है। किन राख्न भयो? हामी चार पाँचजना मिलेर सङ्गति गरेर घर जानलाई होइन। प्रभुको इच्छा के हो? तपाईँ र मैले परमेश्वरको काम कसरी गर्नुपर्छ? पास्टर अनि एल्डरको मात्रै जिम्मेवारी होइन, हामी हरेकजनाको जिम्मेवारीमा, प्रत्येक विश्वासीको जिम्मेवारीका कुराहरू छन् यहाँनिर। हालेलुया। प्रत्येक जिम्मेवारी छ। किन भन्दाखेरि एल्डर अनि पास्टर आफ्ना पदमा बसेर उहाँले आफ्ना सेवाकाईलाई गरिराख्नु भएको होला, गरिराख्नु भएको छ। त तपाईँ र मेरो पनि प्रत्येकजनाको एक एकवटा जिम्मेवारी छ। हामी चाहिँ आइतबार आएर वचन मात्रै सुनेर ताली बजाइराखेर फर्केर जाने, परमेश्वर तिमीहरूमा आएपछि तिमीलाई शक्ति पाउनेछौ भन्नुभयो परमेश्वरको वचनले। के गर्ने शक्ति? आइतबार गएर सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्म बारीमा काम गर्ने शक्ति होइन। प्रभुले शक्ति दिनु भएपछि चाहिँ आत्मिकी लडाइँ गर्ने शक्ति हो। हालेलुया।
Hallelujah.
अदृश्य रूपमा तपाईँ र मलाई आक्रमण गर्ने धेरै दियाबलसहरू छ। त्यसको योजना चाहिँ कसले चाहिँ भताभुङ्ग पार्छ यो ठाउँमा? एल्डर र पास्टर बाउले मात्रै, हामी प्रत्येकजनाले। हालेलुया। अदृश्य रूपमा तपाईँलाई आक्रमण गरिराखेको छ, मलाई आक्रमण गरिराखेको छ। आत्मिकी क्षेत्रमा, शारीरिक क्षेत्रमा कसैलाई बिरामी हालिराखेको छ, कसैलाई अशान्ति छ, कसैलाई पीडा छ, कसैलाई के छ, कसैलाई के छ, हरेकजनामाथि एउटा न एउटा प्रब्लम छ। परमेश्वरको राज्य वृद्धि हुनु दिएको छैन, ठप्पै छ। जतिजना थियौँ त्यतिजना मात्रै हामी ताली बजाएर हालेलुया भनिराखेका छौँ। यो केले रोकिराखेको छ? प्रभु परमेश्वर त शक्तिशाली र सत्य हुनुहुन्छ, त उहाँको राज्य चाहिँ किन आएन त? पत्रुसले प्रचार गर्दै गर्दाखेरि उहाँ पवित्र आत्मामा उहाँले भरिएर प्रचार गर्दै गर्दाखेरि एकै दिनमा 3000 जना बप्तिस्मा लिनु आए। हालेलुया। शक्तिशाली परमेश्वर त्यहाँनिर प्रचारिनु भयो। मान्छेको त्यति साह्रो कठोर हृदय थियो, ढुङ्गाले हानेर मारिहाल्थ्यो, त्यो टाइमको कुरा हो यो। हालेलुया। तर त्यो टाइममा पनि 3000 एकैचोटि आएर बप्तिस्मा लियो। कसरी लियो? आज तपाईँ र मेरो जस्तो फुस्रो बोलीले होइन, परमेश्वर पवित्र आत्माको शक्तिले हो त्यो। हालेलुया। शक्ति चाहिँ त्यसरी बग्न थाल्न पर्छ।
Hallelujah.
हालेलुया। पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीलाई शक्ति पाउनेछौ। पहिलो पत्रुसको 3 अध्यायमा नै अनि पत्रुसले फेरि पवित्र आत्मा, पत्रुसले त्यहाँनिर एउटा शक्तिशाली काम गरेको छ। लङ्गडा, त्यहाँ जन्मेको लङ्गडालाई त्यो मन्दिरमा निको पारेको छ। त्यो के कुन चाहिँ शक्तिले हो? पवित्र आत्मा परमेश्वरको शक्तिले हो। हालेलुया, हालेलुया। त परमेश्वर पवित्र आत्मा तिमीहरूमा आएपछि शक्ति पाउनेछ। अनि हालेलुया। शक्ति पाएपछि चाहिँ हामीले यसरी काम गर्न सक्छौँ।
Hallelujah.
त जबसम्म हामीले शक्ति पाउँदैनौँ, अनि शक्ति चाहिँ कसले दिनुहुन्छ? तपाईँले के बुझ्नु भएको छ? हालेलुया। तपाईँ सबैजना लिडर्सहरू हुनुहुन्छ, मलाई असुविधा नभए पनि मैले प्रचार गर्नै पर्छ। हालेलुया। मैले प्रचार गर्नै पर्छ, किन भन्दाखेरि परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ। हालेलुया। आज जति शक्तिशाली काम हुन्छ यहाँनिर परमेश्वरको, यहाँ प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। अबको दिनमा मण्डली तपाईँहरू यस्तै रहनुहुन्न। अबको दिनमा मण्डलीहरू शक्तिमा भरिएर काम गर्नुहुनेछ। हालेलुया।
Amen.
प्रत्येकजनाबाट शक्ति बग्न थाल्छ, पवित्र आत्माको शक्ति। हालेलुया। मानिसहरूले तपाईँलाई हेर्न पनि डराउँछन्, अरे परमेश्वरको जन आएछ, शक्तिशाली प्रभुको जन आएछ। दुष्ट आत्माहरू चिल्लाइ चिल्लाइ निस्कन्छ तपाईँलाई हेर्दै गर्दाखेरि। हालेलुया। येशूको शक्तिले भरिएपछि, पवित्र आत्मा परमेश्वरको शक्तिले भरिएपछि हेर्दै गर्दाखेरि अरे यो भित्र त येशूलाई देख्छ, दुष्टले येशूलाई देख्छ, त्यति बेला त्यो चिल्लाएर भाग्न थाल्छ। हालेलुया। आज मण्डली तपाईँ र म परमेश्वरको शक्तिमा भरिनको लागि चाहिँ आज हामीले के कुराहरू गरिराखेका छौँ? परमेश्वरका पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ है। हामी चाहिँ यो ठाउँमा चाहिँ शक्ति नपाइकन चाहिँ हामीले शक्ति नपाइकन चाहिँ हामीले के गर्न सक्दैनौँ। हामी सिधै सिर्फ यति नै जतिजना एक दुईजना फेरि हाम्रो छिमेकीहरू कसैले अब कहिले कहिले टाइम पास गर्नु आइहाल्छ, यसो आइहाल्छ, अनि आउँछ दुई चारजना बस्यो, फेरि हालेलुया भन्यो, गायो, अनि फेरि फर्की गयो है। यति मात्रै हामी सीमित रहन्छौँ। तर प्रभुको दिन आउनु आँटेको छ। प्रभुले तपाईँ अनि मलाई हरेकजनालाई जिम्मेवारी दिएर पठाउनु भएको छ। जाऊ, सारा सृष्टिलाई सुसमाचार सुनाऊ अनि जाति जातिका मानिसहरूलाई चेला बनाऊ। हालेलुया। तपाईँ र म त गुरु पो, हामी त पहिला नै प्रभुले तपाईँ र मलाई चुन्नु भएको, अब त हामी गुरु भइसकेको, अब हामीले चेला उतार्नु पर्ने व्यक्तिहरू हो। हालेलुया। हामी प्रत्येकजनाले चेला जन्माउनु पर्ने व्यक्तिहरू हो। हामीले प्रत्येकजनालाई सुसमाचार सुनाउनु, सुसमाचार प्रभुमा शान्ति छ भनेर सुनाउने। अबको दिनमा त्यो सुसमाचार चल्दैन। आउनुहोस् न प्रभुमा सुसमाचार, औ शान्ति छ, आनन्द छ, उद्धार र मुक्ति त हाम्रो प्रभुमा मात्रै छ है भन्यो। घरमा गएपछि त्यही मान्छेको घरमा अशान्ति र पीडा, झैँ झगडा उत्तिकै, बिमारी उत्तिकै, होइन? त्यो मान्छेले फेरि गएर सुसमाचार प्रचार गर्ने प्रभुमा शान्ति छ भनेर, कसरी तँलाई शान्ति भएको छ भनेर जवाब दिँदैन मान्छेले। हामी जे कुरा हामीले रिसिभ गरेका छौँ त्यो कुराहरू हामी रिलिज गर्न सक्छौँ। हालेलुया। प्रभुबाट तपाईँ र मैले के पाएका छौँ त्यही कुरा हामी रिलिज गर्न सक्छौँ। परमेश्वरबाट शान्ति पाएका छौँ भने हामी शान्ति रिलिज गर्छौँ तपाईँहरूमा। हालेलुया। शक्ति पाएका छौँ भने हामी शक्ति लौ शक्ति भन्दैन हामी शक्ति दिन सक्छौँ। हालेलुया। स्वतन्त्र हाम्रा परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त आज हामी के गरिराखेका छौँ? आज हामीले कुन कुराले चाहिँ मानिसलाई सुसमाचार सुनाइरहेको छौँ? परमेश्वरका शक्ति बिना त प्रभाव पार्दैन। कि अब हाम्रो फुस्रो बोली सुन्छ मान्छेले? पवित्र आत्माले भरिएर पत्रुसले प्रचार गर्दा पो 3000 एकैचोटि बप्तिस्मा लिन आए त। आज तपाईँ र मैले प्रचार गर्दाखेरि एकजना बप्तिस्मा लिनु आउँछ? आइराखेको छ? छैन। किन आएन? त्यो हाम्रो ज्ञानले प्रचार गरेको भएर आएन। हालेलुया। अबको दिनमा मण्डलीले यो कुरा बुझ्नुपर्छ। हालेलुया। अब हाम्रो ज्ञान चलाएको कारणले गर्दाखेरि, बाइबललाई सीमित राखेको कारणले गर्दा, परमेश्वरलाई लिमिटेड राखेको कारणले गर्दाखेरि शक्ति छैन। प्रभु शक्तिशाली रूपमा काम गर्न चाहनुहुन्छ। रेडियो टिभीतिर त, युट्युबतिर त तपाईँले हेर्नुहुन्छ होला है, शक्तिशाली प्रभुका दासहरूले काम गरिराखेको, डरलाग्दो काम भइरहेको देख्नुहुन्छ होला होइन? तपाईँ र मैले अनि प्रार्थना गर्दै गरेको परमेश्वर उनै परमेश्वर हुनु कि अलग अलग हो? एउटै हो, एउटै हो नि है। अच्छा, फेरि उनीहरूलाई झुटो भन्न मिल्छ? हामीलाई पनि झुटो भन्न मिल्दैन, किन हामी परमेश्वरको जनहरू हो। हालेलुया। त यहाँ के कुरा चाहिँ मिलिराखेको छैन? हामीमा किन वृद्धि छैन? हामीमा किन शक्ति बग्दैन? हाम्रो मण्डलीमा किन शक्तिहरू बग्दैन? के एउटा त रिजन त होला, केही न केही त कारण त होला होइन? हामीले परमेश्वरलाई के गरेका छौँ? एउटा बट्टाभित्र बन्द गरेर राखेका छौँ। हामीले एउटा सिधै भाषामा भन्दै गर्दाखेरि परमेश्वरलाई हामीले एउटा बट्टामा बन्द गरेर राखेका छौँ। हामीले बट्टामा बन्द गरेर राख्ने परमेश्वर हुनुहुन्न। हालेलुया। शक्तिशाली हुनुहुन्छ। उहाँ बोल्दै गर्दाखेरि भूकम्पहरू जान्छ, पृथ्वी चिरा चिरा भएर ध्वस्त नष्ट हुन्छ। हालेलुया। शक्ति बग्छ उहाँ बोल्दै गर्दाखेरि। त्यस्ता परमेश्वर हामीले बट्टामा बन्द गरेर राख्नुहुन्छ? हुँदैन। बग्न दिनुपर्छ, हाम्रो जीवनबाट बग्न दिनुपर्छ। अब येशू अहिले पृथ्वीमा हुनुहुन्छ? पृथ्वीमा येशू हुनुहुन्छ? हुनुहुन्न है। कहाँ जानुभएको छ? स्वर्गमा। त एकदम राइट कुरा हो। स्वर्गमा जाँदै गर्दा प्रभुले के भन्नुभयो? येशूले के भन्नुभयो? म चाहिँ जाँदैछु अब पिता कहाँ, तिमीहरूलाई बस्ने ठाउँ बनाउनको लागि म जान्छु। म जानु नै तिमीहरूको लागि फाइदा हो। म गइनँ भने तिमीहरू पनि जान पाउँदैनौ। सिधै भाषामा भन्दै गर्दाखेरि नानी, ओ Ismail, look at me. Hallelujah. प्रभुको वचनलाई रिसिभ गर्दै गर्दाखेरि परमेश्वरले शक्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। हालेलुया। प्रभुलाई आदर गर्नुपर्छ। यो ठाउँमा हामी परमेश्वरको उपस्थितिभित्र छौँ। त प्रभुले भन्नुभयो, म गएपछि तिमीहरूको लागि सल्लाहकार, शान्तिदाता, मद्दत गर्ने हेल्पर तिमीहरूको लागि म पठाउँछु भन्नुभयो। हालेलुया भन्नुभयो, बाइबलमा लेखेको छ। अनि त्यो हेल्पर चाहिँ कहिले आउनुभयो त? 50औं दिनमा, पेन्टिकोस्टको दिनमा चाहिँ प्रेरितहरू जम्मा भएर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आउनुभयो नि, आउनुभयो। आएपछि चाहिँ मानिसहरू त्यहाँदेखि पो शक्तिशाली भए त मानिसहरू त। पवित्र आत्मा तिमीहरू आएपछि शक्ति पाउनेछौ। प्रेरितको 8मा भनेको वचन नि, यहाँनिर त्यहाँनिर त्यही कुराहरू भनेको। प्रेरितहरूमा जब पवित्र आत्मा आउनुभयो नि, त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ येशूले भन्दा पनि ठुल्ठुलो काम गर्नुभयो। हालेलुया। परमेश्वर येशूले त केही कम्ती काम गर्नुभयो, तर चेलाहरूले नि त्योभन्दा पनि शक्तिशाली काम गर्न सक्नुभयो। कसले गरेको थियो? चेलाहरूले। चेलाहरूमा भएर चाहिँ कसले गर्नुभयो? येशूले, पवित्र आत्माले हो। येशू त हुनुहुन्थेन त्यो टाइम त, सानो भयो। अहिले चाहिँ स्टिल अहिले चाहिँ फेरि को हुनुहुन्छ? चेलाहरू, पहिलाको चेलाहरू पनि सिद्धे, पावल छैन, पत्रुस छैन, कोही पनि छैन। अब येशू त हुनुहुन्न। त अहिले चाहिँ तपाईँ र मैले बिरामीहरूमा निको पार्नु हो भने, भूत आत्माहरू निकाल्नु हो भने चाहिँ अहिले चाहिँ तपाईँ र मलाई कसको जरुरत पर्छ फेरि? तपाईँ र मेरो डरलाग्दो शक्ति, मेरो यत्रो भुँडी भएको ज्यानले मैले दुष्ट आत्मालाई निकाल्न सक्छु? मैले मात्रै चाहेँ भने सक्छु, तर म भित्र हुने येशूले सक्नुहुन्छ, पवित्र आत्माले सक्नुहुन्छ। हालेलुया, हालेलुया। त हामीले परमेश्वरका शक्तिलाई चाहिँ जब जब रिसिभ गर्न थाल्छौँ, ओ यस भनी भनी रिसिभ गर्न थाल्छौँ। औँठी मैले फ्याँक्दै गर्दाखेरि जसरी तपाईँले झम्टेर पक्रिनुहुन्छ, यता पनि झम्टेर तपाईँले पक्रिनुहुन्छ, त्यति नै तपाईँले परमेश्वरका शक्तिको वचनलाई पनि तपाईँले यस यस भनी भनी रिसिभ गर्नुहुन्छ नि, त्यहाँदेखि पो पवित्र आत्मा त तपाईँहरूको जीवनमाथि आउन थाल्छ त। हालेलुया। अनि पो तपाईँहरू हिँड्दै गर्दाखेरि गवाही, तिमीहरूमा परमेश्वर पवित्र आत्मा आएपछि के भनेको छ? तिमीहरूले शक्ति पाउँछौ अनि चाहिँ तिमीहरू गवाही हुन्छौ भनेको छ। हालेलुया। गवाही पल्लो छेउ, पृथ्वीको पल्लो छेउसम्म पनि तिमीहरू चाहिँ के हुन्छौ अरे? गवाही हुन्छौ। गवाही त तपाईँ र म हिँड्दै गर्दाखेरि गवाही हुन्छ। तपाईँ र म यसरी हिँड्दै गर्दाखेरि दुष्ट आत्मा लागेकोहरू चिल्लाउन थाल्छ। औ मान्छेहरूले आशा गरेर आऊ न, एकछिन एकछिन आइदिनुहोस् न मेरो घरमा, प्रार्थना गरिदिनुहोस् न मेरो घरमा भनेर तपाईँलाई इन्भाइट गर्न थाल्छ, मलाई इन्भाइट गर्न थाल्छ। त्यति बेला हामी गवाही हुन्छौँ। हालेलुया। तर हामीले के गर्नुपर्छ? हामीले रिसिभ गर्नुपर्छ परमेश्वरको वचनलाई। शक्तिशाली प्रभुका वचनलाई हामीले रिसिभ गर्न थाल्नुपर्छ। पवित्र आत्माका कुराहरूलाई हामीले एकदम हृदयभित्र, दिमागभित्र हाल्न थाल्नुपर्छ। यहाँनिर हामीले यही वचनलाई, मैले त्यो वचनलाई अझै फोकस दिएँ। मैले पास्टर बाबुबाट हामीले सुन्दै गरेको वचनलाई मैले फोकस दिएँ। म आराधनाभित्र नै तपाईँलाई दोहोऱ्याउँछु, गीत गाउनु मात्रै आराधना होइन। तपाईँले के बुझ्नु भएको छ म जान्दिनँ। यो मेरो आराधनाको टाइम हो, वास्तवमा आराधनाको टाइम हो, तर म एउटा आराधनाभित्रै छु अहिले पनि। हामी धेरैचोटि मैले सुरुमै यसरी भने, आजको लागि चाहिँ हामी कुनै पनि एउटा सिस्टम र फ्रेम नबनाऊ। आज प्रभुले के गर्नुहुन्छ हामी त्यो चाहिँ रिसिभ गरौँ। हालेलुया। सबैजना एग्री हुनुहुन्छ त्यो कुरामा? एग्री नै हुनुहुन्छ? हालेलुया। प्रभुलाई एकपल्ट फेरि ताली बजाइदिउँ।
Hallelujah.
Thank you प्रभु। हालेलुया। र हामी धेरैचोटि के गर्छौँ भन्दाखेरि आराधना हामी एकछिन एकजना अगाडि उभिएर एक दुईवटा गीत गाउने, आराधना प्रशंसा हालेलुया यताउति आराधनाको एउटा भाग हो, ठिकै हो। तर अहिले मैले जुन कुरा तपाईँलाई दोहोऱ्याइराखेको छु यो पनि एउटा शक्तिशाली आराधना हो। हालेलुया।
Hallelujah.
शक्तिशाली आराधना हो। यति बेला तपाईँ बनिँदै हुनुहुन्छ, येशूको उपस्थितिभित्र बनिँदै हुनुहुन्छ। जति तपाईँले रिसिभ गर्नुहुन्छ आज नै, भोलि होइन, राइट now प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया।
Amen.
हामी पहिलो कोरिन्थी 6 अघि 4:20 पदमा हामीले हेऱ्यौँ परमेश्वरको राज्य चाहिँ कुरामा नै शक्तिमा छ भन्ने कुरालाई। अब हामी 6:20 पदमा हेर्छौँ एकचोटि। हालेलुया। पहिलो कोरिन्थी 6:20 पदमा, 19 र 20 पदमा, 19 र 20 पदमा। हालेलुया। अब यहाँनिर म पढ्छु, तपाईँले निकालिदिनु भयो भने, अर्थात् निकाल्नु भएको छैन भने पनि मलाई ध्यानसित सुन्नुहोला। तिमीहरूको शरीर पवित्र, तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्माको मन्दिर हौ। हालेलुया। मन्दिर हो जो परमेश्वरबाट तिमीले पाएका छौ भने के तिमीलाई थाहा छैन? तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्मा, हामीभित्र परमेश्वर पवित्र आत्मा हुनुहुन्छ अनि उहाँको मन्दिर चाहिँ तपाईँ र म रहेछौँ है। अनि किनभने 20 आएर फेरि होइन 19लाई कम्प्लिट गर्छु। औ तिमीहरू आफै त आफ्नै होइनौ। हालेलुया। हामी आफ्नो हो।
Hallelujah.
परमेश्वर पवित्र आत्माले तपाईँ र मलाई दाम तिरेर किन्नुभएको छ। 20 लाइन पढिहाल्छ। किनभने तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। प्रभुले तपाईँ र मलाई के गर्नुभएछ? दाम तिरेर उहाँको मन्दिरको लागि किन्नु भएछ। हालेलुया। यहाँको कुनै पनि एउटा सामान, यो साउन्ड सिस्टम तपाईँले मूल्य चुकाएर दाम तिरेर किन्नु भएको हो भनेपछि यो कसको अधिकारको हो? तपाईँहरूको अधिकारको हो, यो चर्चको अधिकारको हो है। यहाँ कोही पनि बाहिरको मान्छे आएर यो मेरो भन्न मिल्छ? मिल्दैन। त हाम्रो शरीर पनि त्यस्तै रहेछ। हाम्रो शरीर चाहिँ त्यस्तो शरीर हो। यो मेरो शरीरको मेरो खुसी, धेरै ठाउँमा हामीले सुनेका छौँ, मेरो जीवनको मेरो खुसी। हाम्रो खुसी गर्नलाई प्रभुले हामीलाई बनाउनु भएको हो होइन, परमेश्वरको महिमा गर्नको लागि। हालेलुया।
Hallelujah.
परमेश्वरको महिमा गर्नको लागि हो। दाम तिरेर किनिसक्नु भएको रहेछ उहाँले। हामी त केही पनि गर्नै सक्दैन, केही गर्नै मिल्दैन, यानि कि है परमेश्वरको उपस्थितिदेखि बाहिर र उहाँको इच्छाको विरुद्ध त केही पनि गर्नै मिल्दैन। किन भन्दाखेरि उहाँले अलरेडी दाम तिरेर तपाईँ र मलाई किनिसक्नु भएको हो। किनेपछि त उहाँको अधिकार लाग्छ होइन र? उहाँले किनिसक्नु भएपछि त उहाँको अधिकार लाग्छ नि त। त्यही भएर चाहिँ आज तपाईँ र म चाहिँ यस्तो व्यक्तिहरू हो, उहाँले दाम तिरेर किनिसक्नु भएको व्यक्तिहरू हो। हामी शक्तिशाली व्यक्ति हो। वास्तवमा हामी चान्चुने व्यक्ति होइन। अब म पोइन्टमा आउँदै म तपाईँलाई आराधनाभित्र दोहोऱ्याउँछु। यदि तपाईँलाई प्रार्थनाको यदि जरुरत परेको छ, परमेश्वरले अगुवाई गर्नुभयो भने हामी प्रार्थना गर्छौँ, त्यतिखेर प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
तब परमेश्वरले के भन्नुभयो? तिमीहरू चाहिँ परमेश्वरका मन्दिरहरू हौ। अनि परमेश्वरका मन्दिर चाहिँ पवित्र छ, जो चाहिँ तिमीहरू नै हौ भनेर लेखिएको छ। अनि हामी चाहिँ के रहेछौँ? हामी चान्चुने व्यक्ति होइनौँ। यति साह्रो शक्तिशाली परमेश्वर, स्वर्ग र पृथ्वीलाई पूर्णताले सृजना सक्नुहुने, सबै कुरोलाई सिद्धतामा बनाउन सक्नुहुने परमेश्वर चाहिँ को भित्र बस्नुहुने रहेछ? यो चर्चमा होइन, तपाईँ र मेरो हृदयभित्र। हालेलुया।
Hallelujah.
हामी चान्चुने व्यक्ति हो। हामी हिँड्दै गर्दाखेरि हामी जुन ठाउँमा पुग्छौँ त्यहाँनिर को जानुहुन्छ? परमेश्वर जानुहुन्छ त। हामी जहाँ गएर उभिन्छौँ त्यही ठाउँमा परमेश्वर जानुहुन्छ। त हामी कस्तो व्यक्तिहरू रहेछौँ? शक्तिशाली व्यक्तिहरू। वास्तवमा हामीले आफ्नो आइडेन्टिटीलाई नजानेको कारणले गर्दाखेरि आज हामी सीमित छौँ र परमेश्वरलाई पनि हामीले लिमिटमा, सीमितमा राखिराखेका छौँ। आज हामी पनि सीमितै छौँ, परमेश्वर पनि सीमित हुनुहुन्छ। किन हामीले समय नै उहाँलाई मौकै दिँदैनौँ? प्रभु अब तपाईँ मेरो जीवनबाट काम गर्न थाल्नुहोस्। अनि पो प्रभुले काम गर्नुहुन्छ त। काम कसरी गर्नुहुन्छ हौ प्रभुले? आएर हाम्रो सबै मकै गोडिदिनुहुन्छ, इस्कुसको मचानहरू सबै बनाइदिनुहुन्छ। भैया बनाउनु। परमेश्वरले तपाईँ र मलाई किन यो ठाउँमा राख्नु भएको छ? के कामको लागि राख्नु भएको छ? त्यो काम पो हाम्रो जीवनबाट गर्नुहुन्छ प्रभुले। हालेलुया। यति साह्रो मरिराखेको आत्माको लागि त परमेश्वर बहुत फिक्री गर्नुहुन्छ त परमेश्वरले। हालेलुया। हामी यति मात्रै 4जना 5जना चर्चमा बसेर यहाँनिर 3टा चर्चको जम्मा हुँदाखेरि मुस्किलले 20जना मान्छे भएको परमेश्वर चाहनुहुन्छ? चाहनुहुन्न। यत्रो गाउँ त मरिराखेको छ त, आज त्यसको फिक्री कसले गर्छ? परमेश्वर गर्नुहुन्छ। हालेलुया। त्यो व्यक्तिको लागि चाहिँ तपाईँ र मलाई बनाउनु भएको हो नि त परमेश्वरले।
Hallelujah.
हामी चर्चमा आएर भजन गाएर फर्किनको लागि मात्रै त होइन नि। हामी त हाम्रो प्रार्थनाले त देशलाई प्रभाव पार्ने खालके व्यक्ति हुनको लागि हो नि त। हालेलुया। जबसम्म मान्छे के भनेर लेखेको छ दोस्रो कोरिन्थी 4:4 पदमा, संसारका देवहरूले चाहिँ मानिसको समझशक्तिलाई चाहिँ अन्धो तुल्याएको छ अनि तिनीहरूले चाहिँ के देख्न सक्दैन? सत्य कुरा देख्न सक्दैन। त त्यो उनीहरूको अन्धो तुल्याइएको समाजलाई छुटकारा गर्ने चाहिँ कसले त? फेरि यीशु आउनुहुन्छ? फेरि छुटकारा गर्नलाई यीशु आउनुहुन्छ? आउनुहुन्न। यीशु आउनुहुन्न। अब न्याय गर्नको लागि तपाईँ र मलाई लिन मात्रै आउनुहुन्छ। हालेलुया।
Hallelujah.
अब चाहिँ तपाईँ र मलाई अधिकार दिनुभएको यो गर्नको लागि चाहिँ पवित्र आत्मा हामीलाई अलरेडी दिनुभएको छ। लौ तिमीहरू गर, अब अधिकार दिएको छु तिमीलाई, मैले गरेको भन्दा पनि अनि मैले गरेको पनि र मैले भन्दा पनि ठुलो काम चाहिँ अब तिमीहरूले गर्छौ भनेर प्रभुले के दिनुभयो? अधिकार दिएर पठाउनुभयो। अब फेरि हामी यीशुलाई पर्खिराख्ने, आउनुहोस् प्रभु गरिदिनुहोस्, काम अराइराख्ने प्रभुलाई बसेर, प्रभु फल्नालाई बचाइदिनुहोस्, फल्नालाई छुटकारा दिनुहोस्, फल्नालाई चङ्गाइदिनुहोस्, फल्नालाई आशिष दिनुहोस्, मेरो परिवारलाई यस्तो गरिदिनुहोस्, मेरो परिवारलाई यस्तो गरिदिनुहोस्, बसेर दिनै पछि प्रभुलाई बसेर चेयरमा बसेर काम हराउने हामी। प्रभुले अधिकार दिनुभएको छ, गर तिमीहरू, मैले गरेको भन्दा पनि, मैले गरेको अनि मैले भन्दा पनि ठुलो काम चाहिँ अब तिमीहरूले गर्छौ है, अधिकारको चाबी तिमीलाई दिएको छु भनेर प्रभुले दिइसक्नुभयो। अझै हामी चाहिँ के गरिरहेछौँ? बसेर प्रभुलाई काम हराइराखेको छौँ। यो परमेश्वर चाहनुहुन्न। हालेलुया। पवित्र आत्मा तिमीहरूमा आएपछि शक्ति पाउनेछौ। अनि यो शक्तिलाई बटुलेर चाहिँ बारीमा होइन तर मानिसहरूमाथि लगाऊ प्रभुले भन्नुभयो। हालेलुया। यो शक्तिलाई रिसिभ गर, जुन शक्ति पवित्र आत्माले तिमीहरूलाई दिँदै हुनुहुन्छ त्यो रिसिभ गर।
Hallelujah.
अनि चाहिँ मानिसहरूमाथि, मैले सृष्टि गरेका मानिसहरू आज बन्धनमा छन्, तिनीहरूलाई छुटकारा गरिदेऊ, तिनीहरूलाई चङ्गाई गरिदेऊ, तिनीहरूलाई सुसमाचार सुनाऊ। प्रभुले तपाईँले मलाई अधिकार दिनुभएको। हालेलुया। कति शक्तिशाली परमेश्वर हुनुहुन्छ हेर्नुहोस् त। सर्वस्व अधिकारका चाबीहरू तपाईँ र मेरो हातमा दिनुभएको छ। आज हामीले मानिसलाई, क्षेत्रलाई प्रभाव पार्नु हो भने हामी पहिलोचोटि हामीले परमेश्वरको शक्तिमा भरिन जरुरत छ। हालेलुया। सीमित राख्नु हुँदैन। हामीले बाइबलमा बट्टामा बन्द गरेर राखेको जस्तो हाम्रो परमेश्वरलाई सीमित राख्नु हुँदैन, बग्न दिनुपर्छ। पहिला परमेश्वरलाई हामीले पहिला रिसिभ गर्नुपर्छ। आउनुहोस् प्रभु, यस पिता आउनुहोस्, यस प्रभु आउनुहोस्। हामी रिसिभ गर्नपर्छ। रिसिभ गरिसकेपछि चाहिँ हाम्रो जीवनबाट यस प्रभु अब बग्नुहोस्। प्रभु म के गरौँ अब, म अब के गरौँ भन्दा प्रभु बोल्नुहुन्छ, जा यस्तो गर। त्यति बेर जाँदै गर्दा हामी शक्तिशाली भएर जान्छौँ। हालेलुया, हालेलुया। प्रभुले आज मण्डलीलाई यस्तो मण्डली बनाउन चाहनुहुन्छ। हालेलुया। तपाईँ कतिजना रिसिभ गर्नुहुन्छ यो कुरालाई? रिसिभ गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ यो शिक्षा? तपाईँलाई यो अहिले कस्तो, यो मेरो प्रचार तपाईँलाई अनौठो लागेको छ? अनौठो लागेको छैन? छैन। एकदम राइट शिक्षा हो यो। कतै पनि दिमागमा शङ्का गर्न पर्ने शिक्षा होइन यो। किन भन्दाखेरि यो चाहिँ परमेश्वरले दिनुभएको कुराहरू हो। हालेलुया। अधिकारका कुराहरू हो। हालेलुया। आज प्रत्येक मण्डलीले गर्नुपर्ने कुराहरू चाहिँ यो चिजहरू हो वास्तवमा। हालेलुया। हामी प्रत्येकजना अबको दिनमा भरिएर, मण्डलीमा भरिएर, मण्डलीहरू वृद्धि हुनपर्छ, मानिसहरूलाई प्रभाव पार्न थाल्न। मण्डलीमा यसरी हेर्दै गर्दाखेरि नि मानिसहरू डराउन पर्छ, बाहिरबाट औँल्याउनको लागि पनि डराउन पर्छ। किन भन्दाखेरि परमेश्वर भएको मण्डली शक्तिशाली मण्डली हुन्छ। भूकम्प आउने हल्लिने खालके मण्डली हुन्छ, शक्तिशाली मण्डली हुन्छ। त्यस्तो मण्डलीलाई जुनसुकैले औँला उठाउन सक्छ? सक्दैन। किन भन्दाखेरि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
त आज हामी त्यतिको शक्तिशाली बन्न जरुरत छ। त्यो शक्ति चाहिँ कहाँबाट आउँछ? परमेश्वर पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया।
हालेलुया।
हामी बिस्तारैसँगले आराधनाभित्र हामी पछि जान्छौँ यति बेला। हालेलुया। तपाईँ प्रत्येकजना आज परमेश्वरका शक्तिको रिसिभिङ मोडमा बस्दै गर्दाखेरि आज प्रभुले धेरैजनालाई नयाँ काम गर्नुहुन्छ यहाँनिर, शक्तिशाली काम गर्नुहुन्छ यहाँनिर। यहाँ प्रभुको कामहरू अब हुनेछ येशू ख्रीष्टको नाममा। हालेलुया। सामर्थ्यलो येशू आएपछि यहाँनिर केही पनि कुराले रोक्न सक्दैन।
Yes, yes.
परमेश्वर पवित्र आत्मा यो ठाउँमा आउनुभयो भने हरेक कुराहरू चाहिँ सामान्य हुन्छ येशू ख्रीष्टको नाममा। हालेलुया।
Hallelujah.
Thank you Holy Spirit. Hallelujah. पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। हालेलुया। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू।